बाबा बाबा ठाकुरे जङ्गल मै हो भन्नेहरू पनि अलिअलि चाहिँ डराउँछ यो जङ्गलमा। ए हाम्रो पकाइसके हाम्रो कुक केटाहरूले। यो हो घनघोर जङ्गल, यो भित्रको यात्री हामी चाहिँ किन यो भित्रको बाघ बघिनीहरू हाम्रो साथी। ठ्याक्क त्यो डाँडा कट्ने बित्तिकै स्वर्गको सुरुवात हुन्छ के। यस्तो स्वर्गमा चलिरहेको छ है। चिसोले हेर न, के बेजोड जमिरहेको रहेछ पानी त।
ल चेस चेस चेस।
चट्ट चट्ट हान्नु हुनुहुन्छ है काकाश्री।
हाम्रो सेकुवा हो। हामी खाना खाइसकेपछि यसलाई सेकाएर मजाले गफ गर्दै खानेछौँ।
यो कुनै पहाड होइन, यो बाटै हो गाइस। ल chess chess guys, chess chess.
ल है, ल है, सुरु गरौँ ल।
ल खाना गाइस, ल खाऊ है खाऊ, ल खाऊ खाऊ, ल खाऊ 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 खाऊ।
ल ल ल ल
आयो गाइस, दियो। आयो स्वाद।
छ।
स्टार्टिङ भयो, यता रस भइसक्यो, यता अब सेक्दैछौँ हामी। वान पिस
माथि भएको चाहिँ मेरो हो।
ए भन्दैन के।
म त यहीँ पो दाएको क्या।
Hello, good morning everyone. मेरो चाहिँ गाउँमा आएर एउटा सानो ट्रेक स्टार्ट भइसक्यो। अहिले चाहिँ एक्लै छु, घरबाट एक्लै हिँडेको। यता एकजना काका हुनुहुन्छ र माथि निकै माथि एकजना अर्को नि साथी हुनुहुन्छ। हामी तिनजनाको एउटा मिठो राम्रो ट्रेक स्टार्ट हुँदैछ। काकालाई स्वागत छ है भिडियोमा।
हो, त्यही हो, लिन दाँत ब्रस गर्दैछु अहिले चाहिँ बिहान बिहानै।
यत्तिको हुनु पऱ्यो। अब अर्को साथी छ माथि, हामी भेट्छौँ होइन काका?
हो त, ल ल, हामी हिँड्ने है घ्याङखर्कतिर।
यस
आजको हाम्रो के भन्छ उद्देश्य पोइन्ट चाहिँ घ्याङखर्क हुँदैछ है।
यस, मिठो देखिरहेको रहेछ यस्तो खालको जल्लेश्वरी त जल्लेश्वरीभित्र सुतिरहेको छ मान्छे, के को देख्छ। हाम्रो ट्रेकमा चाहिँ स्वागत छ।
सुतबुढी भन्दै सुतिरहेको छ नि त्योभित्र।
के त केटाको नयाँ होइन, अब तिमी अब चाहिँ तिनजना भयो हामी, यति नै अब होइन काका।
ठिक छ।
हामी चाहिँ अब ऐसेलखर्क बजार छिरिसकियो। यताको पछिल्लो ताकाको फेमस लाखे चोक हो यो चाहिँ होइन काकाश्री?
हो त, के भन्नुपर्छ मैले? के भन्नुपर्छ?
पहिलोचोटि लाखे देख्दा कस्तो लागेको थियो?
लाखे देख्दा डरले थुरुरुरु कामेको थियो, एउटा मात्रै आउने जे हो के यो।
के ओहो, लिकी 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 होइन।
हो त,
ऐसेलखर्कबाट हामी हिँड्यो, सामान किनमेल गरेको थियो, देखाउन नि पाइएन, मुला काकाले नि सम्झाएन, नामको मात्रै काका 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 कुद्नुहुन्छ यो काका। ऐसेलखर्क छोडी है हामी यो सबै देखिरहेको छ ऐसेलखर्क बजारहरू त्यहाँदेखि यता मुनिसम्म छ, स्कुलहरूसम्म छ। अब यहाँबाट उकालो उकालो लाग्यो हामी, बिस्तारो बिस्तारो लेकहरू छिर्छौँ हामी। लेक लागेको भाइस चाहिँ दिइसक्यो है, हुस्सुहरू लागिसक्यो। तलतिर हाम्रोतिर घाम लागिरह होला, यतातिर यस्तो
यहाँ बादल छ, योभन्दा माथि गएपछि बादल मुनि देख्छ नि त।
देख्नु चाहिँ पर्छ नै, नदेखि त सुकै छैन। यो चाहिँ हरिसे हो, आलुको लागि एकदम प्रख्यात ठाउँ होइन त काकाश्री? आलुहरू पाउँछ जस्तो लाग्छ मलाई यतातिर।
पहिले पहिले हाम्रो बुढाहरू आलुको बिउ लिनु यतातिर आउँथ्यो अरे।
माटो नि राम्रै छ है, काकालाई प्ल्यात्तै पछारौँ जस्तो।
कालो कालो भएको।
अब चाहिँ हामी बिचतिर आइपुगिसक्यो। यहाँबाट तपाईँहरूलाई हामी ऐसेलखर्क गाउँपालिकाको 1 नम्बर वडा टाकटुक देखाउँछु है त म। ल यो त झाँक्रीबास भयो, माथि देउराली हुँदै हरिसे हुँदै यता झाँक्रीबास हुँदै उँधो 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 बाकाजल हुँदै पारी पारी होमे हुँदै बादल छिर्छ है। सट्ट बसेको यो बाटै छ यता। अरे बबाल छ। तर यो चाहिँ मान्छे मरेर गाडेको कपुर चियानहरू हो। साह्रै बबाल गाउँ छ यो भित्र। यो गाउँको नामै गोप्पे गोप्य नै छ यो गाउँ, दुईवटा ठुलो ठुलो बिरुवाहरू छ यता, तर त्यहाँबाट यता हिमाल पनि देख्छ मजाले। हाम्रो यात्रा कन्टिन्युै भइरहेछ भनौँ। हेरौँ के कस्तो हुँदै जान्छ। अब रमाइलो भइरहेछ। हाम्रो साथीहरू उता दिइरहेछन् धनक। अब झन् घना घना जङ्गलहरू पनि बढ्दै जान्छ। गजब कमाल भेटाएको छ है यो चाहिँ। घाँटी दुख्यो भने अब लेकमा औषधि पाइहाल्यो हामीले। यसले चाहिँ चट
चेट चेट चेट
यो औषधि हो कि यो असलो काँडा हो।
चट होइन, चट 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 निको हुन्छ।
होइन काका, यो ठिक गर्छ क्या यसले। यो चाहिँ हाम्रो उकालोको फोर्थ बिसाउना गलेर मेरो चाहिँ हालत खराब भएको छ। पसिना यस्तो आएछ, कहाँ कहाँ आएछ भन्ने मलाई मात्रै थाहा छ। तर धेरै धन्न घाम लागेको छैन। उहिरोहरू कुहिरोहरू उसु लागिरहेछ। केटाहरू यता छन्, जल्दा बल्दाहरू। उफ, म परेँ पीडित। अलिले प्रोत्साहन स्वरूप मलाई चक्लेट दिएका छन्। अब हेरौँ कति हिँड्न सकिन्छ केटाहरूको प्रोत्साहनले। अब चाहिँ हामी उकालोको यात्राको क्रममै छौँ। घनघोर चिमलको जङ्गल हो यो। अब यस्तो जङ्गलहरू एकदम स्टार्ट भए साह्रै घना घना छन्। कस्तो लागिरहेको छ केटीलाई देखेर?
एकदम मजा आइरहेको छ कि परबाट भालु आइरहेको कि जस्तो।
भालुलाई त काकाले च्याप्प समातेर पछारिहाल्छ।
यहीँ बस्यो, यहाँ बस्यो, मेरो।
एक्लै त रुइहालिन्छ नि, म त गुवा गुवा। हेट। बै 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 बै, कालिज कालिज कि मुनाल हो?
है मुनाल होइन, खाली हो, मुनाल हो जस्तो।
ओहो यार के हो हेट तेरिया। ओहो जङ्गल त यस्तो छ यस्तो छ। बाबा बाबा ठाकुरे जङ्गल छ नि। मै हुँ भन्नेहरू पनि अलिअलि चाहिँ डराउँछ यो जङ्गलमा।
ल ल ल,
हामी त यहाँ साथीहरूसँग छौँ र त। यो हो घनघोर जङ्गल। यो भित्रको यात्री हामी चाहिँ किन
यो भित्रको बाघ बघिनीहरू हाम्रो साथी।
एउटालाई त के बुढो एक्लै पचाउँछु भन्नुहुन्छ।
के गर्नु, हातमा खुकुरी छ,
बाबा यार के साह्रो हो यो जङ्गल यार, के हो यो? What is Ram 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 Ram. है
गलत छैन।
बाटो चाहिँ अहिले फेरि यस्तो अजिब अजिब बाटोहरू चाहिँ हुन्छन् यात्रामा। यो चाहिँ झन् घारी घारी भइसक्यो यसै मान्छे नहिँडेर प्रपर लेकको भाइब्स आयो अहिले चाहिँ। बाबा हुस्सु होइन, हेर्दा त यस्तो देख्छ नि होइन, तर वास्तवमा यस्तो होइन।
पानी पर्ला जस्तो छ यार।
हामी अलिक गएर पसेकोले यस्तो हो। यो बादल चाहिँ हामी भरे यो जति हुस्सु छ योभन्दा माथि हो कि हामी हुने चाहिँ। आहा, यस्तो बाटोमा यार, यस्तो बाटोमा अरुण भाइ कसरी हिँड्नुभयो यार? राम राम राम। हट, म त एक्लै त अनि सातै जाने जङ्गल छ नि यार। ल अब हाम्रो विश्राम स्थल आयो। हामी यहाँनिर अलिकति के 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 उमालेर खान्छौँ। यो तलतिर चाहिँ पानी छ। हाम्रो क्याम्पमा चाहिँ केटाहरूले आगो बालिसक्यो। हामी दुईजनाले पानी लिन गयौँ, मुनिबाट पानी ल्यायौँ। कहाँ कहाँ अब कुक गर्नुहुन्छ अर्को पाल। ए हाम्रो पकाइसके है हाम्रो कुक केटाहरूले। यतातिर मैले सामान धोएको है तर। ल ल ल,
त्यसै बस्यो भने केटोको समाइहालिन्छ नि काम।
केटाहरूले ग्रिप हानिहाल्छ नि, छोड्दैन नि फेरि। कार्यक्रम हुँदैछ है, भागबन्डा कार्यक्रम।
के भन्छ केटो भयो भन्छ त। चिउरासँग हुन्छ हाम्रो चाहिँ डिनर भने पनि जे भने पनि खाजा हो है। यो चाहिँ फेरि हामी खाना खाएको होइन, यो चाहिँ खाजा हो।
फोटो ल समीर, एक दुईवटा।
ल त टेस्ट गरौँ कस्तो आयो।
मैले पकाएको त मिठो भइहाल्छ नि चाउचाउ सुप त।
आयो स्वाद,
ठिक छ।
नुनहरू पुग्यो केटा हो। ल ल ल ल, खानपिन भयो। त्यसपछि हामी चाहिँ अब लाग्यो। अब चाहिँ यात्रा लामो छ, बाटो लामो छ, कोसिस जारी छ, हेर्दै जाउँ होला है त। त्यस्तो जङ्गलहरूले चाहिँ हामीलाई छोडेकै छैन है अझै पनि। बाबा पत्कर छ, फतार सतार हिँडा छ, फच्यार फच्यार पुरै यस्तो बाबा ठाकुरे नै छ नि बाटो त। बाबा उकालोतिर लागिसक्यो हामी चाहिँ। उकालो बरु अलिकति मात्रै ओह्रालो, तर मध्ये पिक फाइनल जस्तै उकालो हो यो हाम्रो। राम्रो गइरहेको छौँ हामी। यो हो नि त तानाइ त। यात्राको क्रममा जङ्गलभित्रबाट साह्रै राम्रो हिमाल खुलिरहेको रहेछ क्या, यहाँ देखिरहेछ। केटाहरू एकछिन बिसाउनु दिँदैन, के गर्नु, हिँडिहाल्छ। यस्तै छ जिन्दगीमा। गरेर यस्तो हुराट लागेको ठाउँमा चट्ट यस्तो राम्रो ब्युटिफुल फुल फुलिरहेछ यसो बिचरा। पानी बिना ओ काका अलिकति तुर्काउनु त, खेतमा है फेरि फुलमा थिएन भनेर कि। फाइनली हामीले नि आकाश देख्न सफल भइयो है जङ्गलबाट। ताली बजाऊ मा कसम केटाहरू,
एउटा हातले नबज्ने।
केटाहरू बजेर ताली होइन केही बजाउनु सक्दैन यस्तो छ। ल चौतारी आयो विषयमै केटा हो। बबाल देख्छ त उता त केटा हो, बादल त बादल। हामी त अब त बादलमाथि अघि यही भित्र हल्लाउँदै आएको है। आकाश वाह, जाडोमा यति मिठो हावा आयो कि।
यति मिठो हावा आयो कि साथीहरू।
अब हाम्रो यो हानेपछि त अनि हानिहाल्यो नि होइन काका नि। केटाकेटी मान्छे फेरि रोइहाल्छ बुढो।
सास फेरेर
यो परसम्म कस्तो छ है म हेरेर आउँछु है त। आहा यार, चरिररी भन्ने गीत आएको। ओहो हो हो यार, ओ यहाँ आउन। ओ पाका के हो यो यार? ओहो हो हो, आऊ त केटा।
ओ मन यस्तो हो।
मनी मनी बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले भन्ने जस्तो छ है यो ठाउँ चाहिँ मिठो छ। आदि बिचबाट यस्तो दामी देख्यो। अब्बा यार, हट्टेरी कसम मेरो भाग्य चाहिँ यस्तो छ कि मान्छेहरू रुँदा नि यस्तो भेट्दैन। मसँग हिँड्नु पाएकोले केटाहरू नि एक्स्ट्रा भाग्यमा। यति सफा आकाश छ कि यति सफा आकाश त आजसम्म कसैले त देखेकै छैन होला। यो सब आकाश हेर्ने एउटा फोहोर छैन, केही छैन। फेरि यतापट्टि हेर्नुपर्छ राम्रो राम्रो। यतिर चाहिँ कुदुङ जस्तो छ त केटा, कुद नै उता।
मरिन्छ यार, मरिन्छ।
हुस्सुभित्र थियौँ भने अहिले बादलभन्दा माथि आएकोले घाम लागेर जङ्गल पनि उज्यालो छ है काका। अहिले त जस्तो छ, अहिले त फेरि बबाल छ। फाइनल्ली अब यो तेर्सो तेर्सो जाने हाम्रो लगभग धेरै उकालो सकियो। यता क्लाउड लेक छ, यता भिर ढिलै ढिल हान्नेहरू चट्ट हिँड्यो ग्याङखर्कतिर। यहाँबाट एक नजर हानौँ है त। यस्तो त कति हो कति, अब कति हेर्ने बादलभन्दा के छ केटा, न्यू एक्सपिरियन्स है हाम्रो केटोको चाहिँ कस्तो लागिरहेछ भने त यता हेरेर
दामी छ, दामी छ ल। एकदमै ठिक छ, रमाइलो छ एकदमै।
मन पर्यो। यात्रा जारी छ, साह्रै मिठो भ्यू छ। फेरि भिड चाहिँ बबाल छ, हावाले धकेला धकेला चाहिँ यस्तोमा जोगिनुपर्छ। हामी जोगिँदै हिँडिरहेछौँ। भेडा रहेछ है, दामी। यस्तो स्वर्गमा चलिरहेछ यार, साह्रै बबाल छ यता। ती बबाल केटाहरू उता यता यिनीहरू। आमा, मेरो विचारमा यो पारी देखेको चाहिँ रबर हाफ हुनुपर्छ। यिनीहरू अलि परको चिन्नु होला। बबाल छ यता, बबाल भ्यू हेर्दै म एक्लै हानिरहेको छु। केटाहरू चाहिँ अलि स्पिड हाने, पर पोखरी छ, पानीहरू भर्दै होला केटाहरू। आम्मा, यो के हो नजारा, राइट बबाल, स्वर्ग छ स्वर्ग। राम राम, के छ यो काकाको
के गर्ने दाउरा यता भेटिएन भने
बरु झोला पनि आऊ के, झोला पनि यार।
तिमीले हो, म चाहिँ आउँदिनँ।
यो हो शान्त पोखरी। प्रदीप दाइ यहाँ आइयो है हामी, तपाईँहरूले अस्ति कुक गरेको ठाउँ हो यो, मैले चिनेँ। शान्त पोखरी चिसोले एकदम जमेको रहेछ। एट के बेजोड जमिरहेको रहेछ पानी त। यहाँको पानी लैजाउँ भनेको अब जमिरहेको रहेछ, कसरी लाने। उता उता अलिअलि रहेछ पक्लेको। राम राम, यो त डेन्जर हो नि, यो त पुरा मान्छे थाम्छ नि। हट, राम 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 हेर, यति बलियो छ यार, खतरनाक जमाइ छ यार। राम राम राम, दाँत भाँचिन्छ क्या। केटाहरू साह्रै मिहिनेत गरिरहेछ। म चाहिँ नसकेर हो क्या, अल्छी भन्दा पनि म माथितिर बरु खोज्छु होइन। धुरै ठुलो छ त त्यो काकाले बोकेको केटाहरूले त। हाम्रो डेस्टिनेसनमा आइपुग्यो। यति दामी भ्यू छ, कुरै नगरौँ। अब माथि क्याम्प गर्ने ठाउँमा आइपुग्नु लाग्यो हामी। त्यस पछाडि यो भ्यू हेर्दै हामी क्याम्पहरू गर्छौँ। त्यस पछाडि खास हामी आएको ग्याङ्खर्कको पिक चाहिँ ऊ माथिको यो टाक्ले डाँडा हो, त्यो चढ्नु पनि धेरै टाइम लाग्छ। हामी बस्ने चाहिँ यो होमस्टेको घर माथितिरतिर बस्छौँ हामी। टेन्ट छ, सामानहरू हो। हामी चाहिँ यो गोठभित्र बस्छौँ यहाँ टेन्ट लगाएर, किनकि बाहिर धेरै जाडो हुन्छ क्या, बाहिर त अत्यन्त जाडो हुन्छ नि त, त्यही भएर अब पानी लिन हिँडेको, किनकि यहाँनिर पहिला हिल ट्याङ्क थियो, अहिले राख्नु भएन रहेछ। अब हामी तल शान्त पोखरी जान्छौँ। के भयो?
यो मेरो हातले सक्दैन अब।
ल ल ल ल ल ल, गोजीमा हात हाल्नु, गोजीमा हात हाल्नु। लु लु न समित, झोलामा हाल्नु जाउँ।
त्यस्तो त स्ट्रगल। केटाहरूले पानी बोकाएर बिजोग पारेन कि दाउरा नबोकेकोले। माथि पानी आउनाले सनसेट पनि भ्याउनु पर्ने, पानी पनि फेरि चाहिने नै। केटाहरू फेरि माथिबाट दाउरा बोक्छ अरे। हामी चाहिँ सनसेट हेर्नेलाई एकदम दुःख गरिरहेको छौँ। हाइट भएकोले धेरै हिँड्न पनि सकिन्न, अझै टन्नै छ पुग्न, भ्याउँछौँ भ्याउँदैन यार। काका पुगिसक्नुभयो, घाम नुई बाटो नभ्याउने रहेछ मैले त। यहाँबाट हेर्छु अब सनसेटको भ्यू हेर्नु है त सँगै। फाइनल्ली पिक चाहिँ आइपुग्यो हामी हिँडडुल गरेर। ओ my God,
time छाटिहालौँ त।
हो हो हो, यहाँ त यार के भन्नु छ र,
यार त्यो माथि त यस्तो जोडले हावा चलिरहेको
कस्तो ढल्दै भएर जाउँ न। त्यसरी भयो नि ग्याङ्खर्कको पिक आइपुग्न सफल भएको छु है म। यो मेरो फोर्थचोटि हो यो मेरो। यति हावा चलिरहेछ, आवाजबाट सुन्नु है, उडाउला जस्तो छ। हामी यहाँ मानेको पछाडि लुकेर बसिरहेछौँ।
ल बन्दुक तकाइले पुरै भिडियो गर्नु परेको छ यहाँ आवाज चलेको कारण।
हावा त यार, चस्मा ल्याउन बिर्सिएछ नि त।
त्यस्तो
ए ठोकाउ गाइस, ठोकाउ ल, चेस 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 ल है त, अब शून्य 12 मन बढाउँदै पन्छायौँ है त।
यस्तो
ल
होइन, ठिकै छ।
हजुर ठिक छ।
यसो हो नि त स्वाद होइन त।
चिसोमा चिसो खाएर
ल चेस है गाइजहरू, को को आउनु पाएन सबजनालाई चेस।
म यो पनि देखाउँ। चेस।
एनर्जी ड्रिङ्क पनि छ है फेरि यत्तिकै होइन। चेस।
ल
है त अब साथीभाइहरू,
टेस्ट बबाल छ यार, टेस्ट बबाल छ।
नजरा फेरि कस्तो छ हेर न हो।
नजरा अर्कै प्रकार छ।
खास यो खाने ठाउँ यस्तो हो अनि। काका उता टक्क आगो फुक्नुमा हामी चाहिँ यहाँ टेन्ट टाङ्छौँ। अब हामी थोरै टाइम ल्याप्स राखेर देखाउँछौँ तपाईँहरूलाई। अब हामी चाहिँ यहाँनिर भाँडा पोत्दैछौँ खानाको लागि। काकाश्री यता दाबिलो बनाउँदै हुनुहुन्छ, तातो पानी खाँदै। यहाँ बुटो खाली भएको थियो।
यता
माथि माथिसम्म नि, माथिसम्म।
माथिसम्मै जानु।
यस यस केटाहरू पर्फेक्ट छन् के। त्यही होइन, धुवा धुवा मजाले।
कति हाल्ने पानी भएर
ल एकचोटि मात्रै खाने च्याट्ट भइहाल्छ।
ल। ओहो
ल अलि अलि ल अलि अलि ल भयो।
पाक्छ होला समीर।
काप्ले काप्दो
हामी एक बल्ल बल्ल 6 बजे हिँडेको भ्याइछ। म त 6 बजीमा होइन 5:30 बजीतिर हिँडेँ हो।
5 बजे।
जम्मा यहाँ 6 बजे आइपुग्यौँ, 11 घन्टा हिँडेर आयौँ। यहाँ हाम्रो टेन्ट हो, यो टेन्ट सेटअप भइसक्यो। अब यहाँ कुकिङ चालु हुन्छ। सबैजना गले छौँ, तैपनि आफ्नो आफ्नो काममा व्यस्त छौँ।
व्यस्त।
खाना पकाउँदैछ उयो केटो, हामी यता अब मासुतिर लाग्यौँ।
मासुतिर
यो चिकन होइन, चिकन हो है यो।
चिकन ठुन्दैछ केटाहरूले, चिकन।
ल भयो, कस्तो मैले त के के नै भेटे जस्तो लागिरहेछ।
बाबाजीको ठुन्डै भेट्यो के हो काकाले।
बल्ल बल्ल पाएको काट्न।
पाक्छ ढुक्क भएन के हतार यो केटालाई, धैर्य गर धैर्य होइन।
यो
बब्बाल भयो हाम्रो झिर, हाम्रो झिर हो यो।
एउटा त अट्दैन।
ल हाम्रो चाहिँ सिल यति भएको छ है।
आहा
यो चाहिँ हाम्रो सेकुवा हो। हामी खाना खाइसकेपछि यसलाई सेकाएर मजाले गफ गर्दै खानेछौँ। अरू पितन त छैन कि छ हो, त्यसको सितन है यो चाहिँ।
यति बात इडली भयो, जल्ला बल्ल छौँ के यस्तो लेख्यो अब त
ए ती भात
स्टार्ट भइसक्यो है हाम्रो कुकम्यानबाट। आहा मासुको यो त स्वात्तै अब हाम्रो
तिनजनाले खाइन्छ यो चाहिँ यति मासु, अझै नि छ पोल्नु बाँकी।
पोल्नु पनि बाँकी छ हाम्रो।
सुँगुरको मासुको सर्टेज हुन थालेको चाहिँ हामीले पालेर खाने छेत्री बाहुनले पनि सबैले खान थाल्यो भएर है।
के भन्छ यो बुढो
ए
एउटा सरल छ यार यो।
गाह्रो थिएन है, काका
मेरो चाहिँ सिगान आएर
मस मस मस
लस्टै पाइन्छ
खाएर कुकहरू अब स्टार्टिङ भयो, यता रस भइसक्यो, यता अब सेक्दैछौँ हामी,
पनि नदेखाइहाल।
छेउमा राखिदिउँ त। आहा एहे
ओहो विशेष चिज यता छ है, यो भरे भरे
भरे त्यो
सुगाएर मात्रै लग्यो नि मुला केटाहरूले।
खुकुरीसँग त्यो फेरि
ल हाम्रो चाहिँ अब डिनर टाइम है गाइज, डिनर टाइम। यहाँ भातहरू पस्काउँदैछौँ, फेरि सानो पस्काउनु भएन, पस्काउँदैछ टक्कसँगले।
माल छैन छर्छ।
ल है यो कुनै पहाड होइन, यो भातै हो गाइज। यति त हानिहाल्छौँ नि, जल्दो बल्दो युवा हो त हामी त, हानिहाल्छौँ न त, चकित पर्नु भएन।
मासु पाके पाकै छ है।
अब यति त खाइन्छ हामी। हेर त मासु आयो है मासु,
फेरि हाम्रो फेरि ढाडो ठुलो भएर उलाउँदैन त हौ।
डिफर डाडु नुन लाग्यो तातो भएर साथी।
ल यो एकटा छ ल, कसैले त्यही त कसैले भरे पुगेन भने
अलिकति राख्नु, अलिकति राख्नु नसुक्छ माथि। ल ल
यो
यो खोर्सानी है, यो केही होइन।
ल ल ल यहाँ ल ल है अलि अग्लो गरेर ल
ल chess chess guys, chess chess. ल खाना गाइस,
ल ल
है सुरु गरौँ ल
ल खाऊ है खाऊ, ल
ल ल ल
ल ल ल भयो भयो ल
खाऊ खाऊ, ल खाऊ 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 खाऊ, ल खायो गाइस। दियो आयो स्वाद।
छ
आमामामा यहाँ काकालाई
मैले सुरु गरेँ है त। ल अलिक उल्टो परे जस्तो छ।
बुढो त क्वाङ गर्छ त।
गजब भएको छ है,
बब्बाल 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 ओस्राउने हो अब है।
धुवा मजाले आइरहेको छ, मजाले खाइरहेको छु है म चाहिँ।
चिसोले होला नि यो सबै यो रस यिनै उ भइसक्यो। ल ल ल ल
खाऊ चेस, ल चेस चेस, ल ल ल ल खाऊ आएको छ।
ए
यहाँ छ माला
यहाँ छ माल सितन खाँदै के गर्नु, पितन चुन्नु छ।
आयो टेस्टमा आएको छ।
लिउ न लिउ लिउ लिउ
लिउ केटा लिउ, खतरा लिउ, आएको धनी छ, सानसानी पूर्ण आएको छ यहाँ। आम्माो टक्क नै अब सुत्ने हो भने स्ट्रेट पोटेटो।
बाँकी छ बाँकी छ ताना यो
ल हानु हानु, ल ल
ल ल ल
यस्तो सुर्काउँदै ल तिमी पनि तान।
ल है।
एउटा वान पिस।
माथि भएको चाहिँ मेरो हो,
आहा ए भन्दैन के
म त यहीँ पो दार्छु क्या। पकेछ तातिँदैन होला
बहिनी, आलु मिठो हुने रहेछ,
हो क्या
मासु लिएर भएर हौ,
मासु धेरै भएन होइन, आलु खानु पऱ्यो सलादको रूपमा होइन।
मुला ल्याइएन,
आहा पोलेको आलुको त हौ जाडोमा।
मैले खाएको थाहा पाएन नि। नजिक परेर
पत्ताउँदैन हौ, पत्ताउँदैन। ए काका है बाहिर त यार कसको चप्पल यो बाहिरै फुकालेर बस्ने। आहा पर जुन हेर न त्यहाँ।
हजुर
विसर्जन गर्न आएको गेटो र म।
गुड मर्निङ गाइस, केटाहरू सुतिरहेको छ, म चाहिँ उठ्नु पऱ्यो नि, निन्द्राले छोड्यो मलाई चाहिँ।
मलाई चाहिँ छोडेको सुतेर एकछिनमा उठ्छु।
अब आगोहरू फुकेर पानी लगाउँछु, आगो मारेछ। अहिले चाहिँ 5 बज्यो, जुत्ता सुतेर बसिन्छ। आगो बाल्ने धन्न। काका शिरको मोचो चाहिँ फेरि मोचै छ, यी खुट्टाभन्दा ठुल्ठुलो।
हेलो हेलो,
कहाँ जाने अरे काका, विदेश अरे?
अब के गर्नु, अनलोड गर्नु जाने हो।
यस्तो चिसोमा मैला बुढाहरू कसरी हग्दो रहेछ हेर।
मेरो पछि पछि आउन हेर्नु चाहिँ आठा।
लान्ठा मैला कसरी पाएको। काकाश्री पनि ट्याक्कै आउनुभयो कार्यक्रम सकाएर।
तपाईँ त तलै पुग्नु भएछ है खोल्सातिर।
साथी पनि कार्यक्रम आयोजना गर्छु भन्छ खोइ। चाहिने कुरा है कवि अङ्ग।
ल
अब बिहानको ब्रेक।
अनि परेन त नि,
ए आयो के हो स्वाद केटाहरूलाई। हेलो गुड मर्निङ गाइज, यस्तो खालको गुड मर्निङ छ है घ्याङखर्कबाट। अब हामी चाहिँ माथि सनराइज हेर्नको लागि दुःख गर्दैछौँ, 6 बज्नुभन्दा अगाडि हिँडेका छौँ होइन।
एकदमै व्यवस्था खतरै छ।
यस्तो छ है व्यवस्था चाहिँ, यति भएपछि यहाँको जाडोले छुनु पऱ्यो नि होइन। ट्याक्कै सनराइज है ग्याङखर्कबाट साथीहरू।
ल यहाँ हाम्रो क्यामराम्यानको चाहिँ यस्तो छ हालत, सबको फोटो खिच्दा खिच्दा के को चाहिँ हात खुट्टा सबै कक्रियो अरे र त्यो पनि कक्रिएको छ भने चाहिँ त्यो चाहिँ देखाउनु मिलेन।
ल हामी चाहिँ लाग्यौँ अब।
हामी चाहिँ कुम्लो कुटुरो बोकेर होइन टक्क लाग्यो, फोटो सिट हेऱ्यो, भ्यूको इन्जोय गरियो, घाम लागेर जाडो पनि हट्यो।
हो एकदमै टक्कसँग।
अब घर जाने हो तर खानपिन हुन्छ। अब यतिमै म चाहिँ अन्त्य गरेँ भिडियो है त, अर्कोमा भेटौँला।